तपाईँलाई क्वेसन गर्नुहोस्।
नमस्कार। अहिले घडी भने म विशेष गरेर एमजी मार्गमा छु। तपाईँहरूले क्याप्सनमा पनि देखिहाल्नुभयो कि ग्लोबल शेर्पा डे आयोजन भइरहेको छ सिक्किममा र समृद्धिको प्रतीक जमरा अनि दुर्गा माको सम्झनामा रातो टिका ठुलो बडाहरूबाट आशीर्वाद लिँदै गरेको यो चाडमा हामी सम्पूर्ण भोइस अफ सिक्किमको टोलीबाट सर्वप्रथम सबैलाई ह्याप्पी दशहरा भन्न चाहन्छौँ। र विशेष गरेर म तपाईँहरूलाई हिजैदेखि नै यहाँ अपडेट दिइरहेका छौँ कि ग्लोबल शेर्पा डे पालन भइरहेको छ सिक्किममा, जहाँ विश्वभरिको शेर्पा जातिहरू एकत्रित भएर एउटै मञ्चमा शेर्पा डे पालन गरिरहेको छ। र हामीले जानकारी पाए मुताबिक यो चाहिँ उहाँहरूको दोस्रो ग्लोबल शेर्पा डे आयोजन हो। र आज यहाँ एमजी मार्गदेखि तपाईँले देखिरहनु भएको छ कि विशेष गरेर यहाँनिर शेर्पा ट्रेडिसनल र्‍याली हुन लागिरहेछ। उहाँहरू आफ्नो वेशभूषामा आएर यहाँनिर तपाईँको र्‍याली आरम्भ गर्न लागिरहेको छ। र यसै सिलसिलामा सिक्किममा डेन्जोङ शेर्पा एसोसिएसन नामक सबैजना सर्वविदित हुनुहुन्छ। डेन्जोङ शेर्पा एसोसिएसनका अध्यक्ष महोदयसँग हामी केही विस्तार जानकारी लिनेछौँ। अहिले हामीसँग हुनुहुन्छ डेन्जोङ शेर्पा एसोसिएसनका प्रेसिडेन्ट, तपाईँको नाम?
पेमा वाङचुक शेर्पा।
पेमा वाङचुक शेर्पाज्यू, विशेष ग्लोबल शेर्पा डेको मुख्य उद्देश्य चाहिँ के हो?
ग्लोबल शेर्पा डेको मुख्य उद्देश्य चाहिँ के हो भने तपाईँको हामीले सेभ हिमालय सेभ अर्थ, सुरक्षित संसार, सुरक्षित हिमाल, सुरक्षित संसारको नारा लिएर विश्व समुदायलाई हामी सन्देश दिन चाहन्छौँ। किनकि अहिले यो ग्लोबल वार्मिङ, क्लाइमेट चेन्जको समस्या है विश्वभरि नै भइरहेको छ र यो हिमालयन रिजन माउन्टेनहरूको ग्लेसियरहरू पिग्लिँदैछ, हिम श्रृङ्खलाहरू पिग्लिएर जाँदैछ र विश्वको प्राण भनेकै पानी हो। यो पानीको स्रोत रिसोर्सेसहरू सुकेर जाँदै गएको हुनाले सम्पूर्ण विश्वमा रहेका शेर्पा समुदायहरू हिमालको क्षेत्रमा रहेको बसोबासो गर्दै आएकोले गर्दाखेरि तपाईँको शेर्पा समुदायको एउटा दायित्व भन्छ कि यो पिग्लिँदै गरेको हिम श्रृङ्खलाहरूलाई जोगाउने र जोगाएर तपाईँको विश्वलाई पनि, विश्व समुदायलाई पनि हामी यो सन्देश दिन चाहन्छ कि आजको यो ग्लोबल शेर्पा डेबाट है विश्व समुदायलाई पनि यस विषयमा गम्भीर मनन चिन्तन गरेर यो शेर्पा जातिले सुरुवात गरेको यो सेभ हिमालय सेभ अर्थ भन्ने यो थिमलाई चाहिँ उहाँहरूले पनि गम्भीरतापूर्वक लिएर यसमाथि केही कामहरू है गरिदिए उचित हुन्थ्यो भनेर चाहिँ विश्व समुदायलाई सन्देश दिन चाहन्छु हामी।
थिम सन्देश दिन चाहनुहुन्छ, विशेष गरेर चाहिँ सन्देश दिन चाहनुहुन्छ। अच्छा, तपाईँहरूको शेर्पा प्रतिनिधि कहाँ कहाँबाट आउनुभएछ, कुन कुन देशबाट आउनुभएको छ?
विशेष गरेर चाहिँ तपाईँको जम्मा 21वटा है कन्ट्रीहरूबाट शेर्पा समुदायको सहभागिता रहेको छ। जस्तो प्रकारले युएसए, अमेरिका है, Belgium, Portugal, Australia, Hong Kong, Cyprus, Israel, विभिन्न मुलुकका प्रतिनिधिहरूले यहाँ यो विश्व शेर्पा डे, ग्लोबल शेर्पा डेमा सहभागिता जनाउनु भएको छ।
यो तपाईँहरूको दोस्रो शेर्पा डे पालन भनेर सुनिँदैछ है, पहिलो चाहिँ कहाँ अनि कहिले भएको थियो?
हजुर हजुर हजुर। पहिलो ग्लोबल शेर्पा डे चाहिँ तपाईँको 2017 अक्टोबर 8 तारिक, ठिकै यसै दिन अक्टोबर महिनाको 8 तारिक, आज त 9 तारिक हो त है, 8 तारिकको दिन चाहिँ नेपालको काठमाडौँमा सम्पन्न भएको थियो।
यहाँहरूको संयुक्त एउटा एसोसिएसन होला होइन, त्यसको नाम चाहिँ के छ?
विश्व शेर्पा।